नमस्कार, म यहाँ गन्याप्धुरा गाउँपालिका वडा नम्बर 1 भेउलना स्थित टुकुरा भन्ने ठाउँमा छु। यहाँ आज कुल देवता पूजा जुन हरेक वर्षको असार महिना र मङ्सिर महिनामा दुईचोटि मनाउने गरिन्छ। अनि म आज 2077 साल असार महिनाको 18 गते, सरी 20 गते बिहान करिब 10 बजेको छ। यहाँ देवता पूजन कार्य, कुल देवता पूजा भेउलनाका सम्पूर्ण मानिसहरू यहाँ उपस्थित हुने गर्छन्। वर्षमा दुईचोटि, एउटा असार महिनामा र मङ्सिर महिनामा दुईचोटि यहाँ उपस्थित भएर यसरी सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित भएर यहाँ यसरी विभिन्न आफ्नो परिकारहरू, खास गरी सेलपुरी बनाउने, यसरी रोस्यो भन्छ, चुलो बनाउने गरिन्छ। त्यसै गरी यहाँ पनि एकजना यो यहाँबाट देखिन्छ। यहाँ माथि तालको लेक यहाँबाट लगभग 2 घन्टाको दूरीमा छ। यहाँ हाम्रो एकजना आन्टी हुनुहुन्छ। त्यसै गरी यहाँ पनि एकजना माथिल्लो घरको आन्टीहरू यसरी चुलो लगाएर सेलपुरी पकाउँदै हुनुहुन्छ। सेलपुरी पकाउने, आफू खाने, अरू सबैलाई दिने, देवतालाई पनि चढाउने यहाँको प्रचलन छ। त्यसै गरी अब यहाँ म हिँड्ने क्रममा छु। यहाँ एकजना यहाँ अर्को पनि एउटा चुलो छ। यहाँ पनि त्यसै गरी ऊ चुलोमा तेल छ, तेलमा अलि पुरी सेल हाल्ने प्रक्रिया सुरु भएको छ। यहाँ एकजना बहिनी छ, ऊ अर्की यहाँ आशाजी भन्ने पनि छ, आशाजी बहिनी, त्यो पनि अब एकछिनमा यहाँ तयार हुँदैछ। यसरी यो देवता पूजन कार्यक्रम चाहिँ यहाँ अगाडि बढेको छ। त्यसै गरी यहाँ हुनुहुन्छ यहाँ सिद्धराज भण्डारीजी, यहाँ हाम्रो यहाँको सम्माननीय एकजना बाजे पनि हुनुहुन्छ। उहाँबाट यहाँको विस्तृत रूपमा यो चलन कहिलेदेखि चलेको हो अनि यसको विशेषता के हो, कहिले कहिले पुजिन्छ भन्ने कुरा यहाँ हामी बाजेबाटै केही कुरा, यहाँको विशेष व्यक्ति पनि हुनुहुन्छ। आज पुजारी चाहिँ उता हुनुहुन्छ होइन, त्यसपछि उहाँ धामी, विशेष गरी यहाँको सबै ज्ञाता यो देवताको हुनुहुन्छ। उहाँबाट म केही आफ्नो परिचयसहित केही कुरा यहाँको बारेमा बताएर भोलिका भविष्यले पनि यो कुराको बारेमा ज्ञान आर्जन गर्न सकुन्। त्यही बाजे हजुर नमस्कार।
नमस्कार।
ल केही कुरा यो भनिदिनुहोस् यसको समग्र विषयको बारेमा, देवताको बारेमा, कसरी आयो, कसरी उत्पत्ति भयो होइन, किन पुजिन्छ, कहिले कहिले पुजिन्छ, यसको विशेषता के हो, कुन देवता हो समग्रमा।
हामी भारद्वाज गोत्रवाला भण्डारीहरू हौँ। हाम्रो चाहिँ एक जहाँ हामी गए पनि हाम्रो कुलदेवता भागेश्वर भएको नाताले हामीसँग भागेश्वर जान्छ। यो भागेश्वरको मन्दिर हो र जहाँ जो ठाउँमा हामी गए त्यहाँका स्थान देवतालाई पनि हामीले मान्नुपर्छ र यहाँको स्थान देवता कलिबाल हो। यो भागेश्वर र कलिबाललाई हामी मान्दछौँ। प्राय गरेर अब यो गन्याप नजिक भएको हुनाले गन्याप पनि सबैलाई हामी यसै मन्दिरमा आह्वान गरी पूजाआजा गर्दछौँ। यसको पूजा सालमा दुईचोटि हुन्छ, किनभने सालमा दुई बाली हामी भित्र्याउँछौँ, एउटा धानको बाली र एउटा गहुँको बाली। धान बालीको त्यो कुल पोखल दिनेलाई न्वागी भन्दछौँ र त्यो मैसिर शुक्ल पक्षमा हामी न्वागी चढाउने गर्छौँ र आफ्नो कुलदेवतालाई पूजन गर्दछौँ। साथै असार शुक्ल पक्षमा पनि त्यो गेहुँको न्वागी चढाउँछौँ र त्यो दिन पूजा हुन्छ। सालमा 2 दिन हुन्छ। र प्राय गरेर हाम्रो यो पश्चिम क्षेत्रमा देवताहरूको जाँच भन्दछन्। जाँच चाहिँ सालमा एकचोटि हुन्छ।
हजुर हजुर
सालमा एकचोटि किन हुन्छ भने देवताहरूको एक वर्षलाई एक छेक हुन्छन्। देवताहरूको एक वर्ष हाम्रो एक दिन जस्तो हो।
हजुर
हाम्रो एक दिन जस्तो हुनाले सालमा एक दिन यो जात्रा हुन्छ, जाँच यो पुज्ने कार्यक्रम हुन्छ। देवताको हाम्रो एक वर्षलाई देवताको एक दिन हुन्छ। त्यसपछि सालमा एकचोटि जात्रा हुने परम्परा हो।
हजुर
तर यो
जात भदौ
जाँच हाम्रो भदौ शुक्ल षष्ठीमा हुन्छ। कलिपाल देवताको
हजुर।
जाँच पनि यसै भागेश्वरकै हेर यहाँको प्रधान देवता भनेको भागेश्वर, अब गनिया भागेश्वर कलिपाल हामी विभिन्न देवता, हामी हिन्दू भए नाताले हामी सबैलाई पुज्छौँ र सबैलाई मान्दछौँ।
ये बाजे मैले एउटा कुरा, यो जात हुन्छ नि जो यही देवताको हो कि अर्को अर्को देवताको हो? त्यहाँ हाम्रो हो
जाँच कलिपालको हो। कलिपाल देवताको जाँच भए नाताले खैसी कलिपालको तिथि हो। यहाँ कलिपालको यो भागेश्वरको अर्को मन्दिर नभए नाताले आफ्नै आफ्नै भँडारमा कलिपालकै भँडार आएर कलिपालकै भित्र उसले
देउरो चाहिँ एउटै हुने भयो भनाड। हजुर
जर्मन सम्बन्धी पारेकोले जर्मन पछाडि आउँछ भने
पूजा लगाउने काम गर्दछ। यो देवताहरूले जर्मनाबाट त्यो कलिपालको भँडार आएर गनियाको भागेश्वरको भँडारभित्र पूजा गर्छन् सालमा एकचोटि भाद्र शुक्ल षष्ठी।
हजुर हजुर
यो जर्मनाबाट आउने देउरो पनि कलिपालको हो र त्यो तिथि पनि कलिपालको भएको नाताले उसले आफ्नो दिन आफ्ना देवतालाई ठुला देवतालाई साई भन्दछन्, साईलाई मनाउने कुरा गरेको हो, आफ्नो दिन दिएको हो।
हजुर हजुर। ए हजुर। यहाँ जस्तो कि यो भेउलानाका यहाँको समुदाय मात्रै यहाँ पूजा गर्ने हो कि अरू जात जातिले पनि यहाँ पूजा गर्न पाइन्छ? के?
भाद्र शुक्ल षष्ठीका दिन जो जाँच हुन्छ त्यो हाम्रो चार गाउँ भन्छन्।
हजुर।
हामी सेटगाउँदेखि माथि टिकाथरसम्मका प्रत्येक गाउँबाट पोखल पुज पोखल आउँछ र जाँचमा पूजा लाग्छ त्यो पुज पोखलबाट। त्यो सबै चार गाउँ भन्छ। जो आज यहाँ हुन गइरहेको छ यो हामी खालि भण्डारी भागेश्वर गोत्रवाला भण्डारीको यो भागेश्वर देवता र गनिया कलिपाल सबैको संयुक्त यो कुल पूजना भइरहेका छन्।
ए जस्तो कि बाजे कुनै देवतामा त अब तपाईँको बोका काट्ने पनि हुन्छ होइन, कहीँ विभिन्न देवतामा देखिन्छ, तर यहाँ चाहिँ त्यस्तो बोका काट्ने यताउता केही पनि देखिएन, यसको कारण चाहिँ यो कस्तो हो?
यो ठुलो हाम्रो यो पश्चिम क्षेत्रमा असो भागेश्वर गनिया काफली चार अबोली भन्ने ज्योतिर्लिङ्ग जस्तै हुन्। यिनलाई यो दुधधारी हुन्, दुध खिर इत्यादि मोहनभोग यस्तो चल्छ र यो खुनको बलि यिनले खाँदैन।
हजुर
खुनको बलि पनि हामीलाई हाम्रो कुलमा दिने परम्परा छ। त्यो इष्ट देवी त्यो कालिकालाई हामी कालिकाको यहाँ अलग्गै मन्दिर छैन।
हजुर।
तब यो नवरात्रिको अष्टमीमा त्यो कालिकाको पूजा गरेर हामी त्यो बोका दिन्छौँ।
ए यो देवतालाई होइन, त्यहाँ त गजुरमा त्यहाँ काटिन्छ नि, त्यो यहाँको लागि होइन, त्यो छुट्टै
यो ठुलो देवतालाई त्यो यहाँको लागि पनि त्यसको अलग्गै अरू स्थान नभए हुनाले त्यो मन्दिरको पछाडिपट्टि हामी काट्छौँ,
अलग्गै हो।
पछाडिपट्टि।
गजुरको पछाडिपट्टि उहाँ छ्याउलो पर्छ, त्यहाँ उता त्यो दृश्य गर्छौँ र त्यो भगवतीलाई त्यहाँ यो देवताहरूको बहिनी भगवती भएको नाताले उनले आफू त्यो उनलाई उन्नु खानेकुरा राख्दैन बलि।
हजुर हजुर।
भगवती कालिका खानेको खुन अरूसँग स्थान नभएको हुनाले त्यहीँ काट्छन्। अब त्यसको लागि हामीले कालिका स्थान काहीँ बनाइदियो भने जस्तो उदाहरणको लागि पारपारिको टुक्रो छ, त्यहाँ हामीले कालिकाको मन्दिर बनाइदियो भने अब भित्र बलि काट्नु छ त्यहाँ काट्ने अष्टमीमा दिन त्यस्तो गर्नुपर्ने हो।
बनाइदियो भने त्यो एउटै ठाउँमा हो। हजुर त्यो गर्न सके राम्रो हुन्थ्यो।
अबका भाइ पिँढीहरूले अहिले मसङ्गासम्म त हुन्छ
यो हुने भएपछि त ठिकै हो।
हजुर हजुर
त्यसैको विशेष हो त्यो सबै। अब जो अष्टमीमा हामी भित्र बाल बोका काट्छौँ नि, त्यहाँनिर गनिया भागेश्वर कलबारका भाँडा छन्, त्यहाँ रगता सेता प्रधान विभिन्न हुन्छ।
हजुर
अष्टमी नवरात्रि भनेको नवदुर्गाको तिथि हो। अब आजसम्म त्यो स्थान थिएन र त्यही हाम्रै देवताको छेउमा बलि काटिन्थ्यो। अब तपाईँहरू बनाउनुहुन्छ जयपालीको टुक्रो छ, अनारकोटको टुक्रो, बर्दिथलीको अथवा काहीँ जुनसुकै त्यस्तोमा एउटा भगवतीको मन्दिर बनाउनुहुन्छ भने अष्टमी त्यहाँ पुज्ने, 9 दिनसम्म नवरात्रि त्यहीँ गर्ने, त्यहीँ बोका काट्ने।
हजुर
त्यो देवताहरू पनि केही भन्दैन, मान्छे पनि खुसी हुन्छन्। अब दिनैपर्छ बलि, किनभने हाम्रो परम्परा हो। इष्टदेवी हाम्रो भोजनेश्वरी हुन् र कुलदेवी चाहिँ दक्षिण काली हुन्। कालीलाई चाहिँ चाहिन्छ। अब हामी यो पश्चिमको अथवा जहाँसुकैको भए पनि हामी सबै देवी देवतालाई मान्छौँ।
हजुर
खोलाका मसानीदेखि लिएर पशुपतिनाथसम्मलाई हामी सबैलाई मान्छौँ। मान्ने नाताले त्यो कालिकालाई पनि हामी मान्छौँ र कालिकाको पूजा नवरात्रिको अष्टमीमा हुन्छ, त्यसको लागि भिन्नै मन्दिरमा आउनु अति उत्तम।
ए हजुर। अरू यहाँको संरक्षण सम्वर्धनको लागि यहाँको सबै जागरुक छन् कि छैनन्, के छ अरू नयाँ कुरा यहाँ निर्माण गर्नुपर्ने कुरा के जस्तो लाग्छ तपाईँलाई?
यहाँ सबै कुरा राम्रो भयो।
हजुर।
एक अगुवाई गर्ने एक ग्रुप लिडर खाँचो थियो, तैपनि यो सब बनाएको छ, संरचना नबनाएको किन भयो, सबै कुरा भयो। अब जग्गा पनि एकदमै ठुलो छ।
मैले एउटा के देखेको भने ल यत्रो यहाँ जमघट हुन्छ दिनभरि नै, एउटा यहाँ टोयलेट होइन बनाइदिएको भए साइडमा होइन, बाथरुम अथवा पुजारी।
त्यो हाम्रो कुरा पनि निक्लेर बनाए, दुइटै मन्दिर बिचमा एउटा धारा बनाएको छ, त्यही नै टोयलेट बनाउने निर्णय भएको हो।
हजुर हजुर।
त्यहाँ टोयलेट पनि त्यही बनाउने, धारा पनि त्यो बनाएको कसले त्यो बाँझो रहेको छ, त्यो धारालाई कायम गर्ने, टोयलेट त्यहाँ बनाउने। त्यहाँ हुन सक्छ भने यो अगाडिबाट अथवा कुन कहाँनिर हुन्छ एउटा यज्ञशाला जस्तो
त्यो त जरुरी देखियो बाजे, किनकि हाम्रो दिनभरि वर्षमा दुईचोटि हुन्छ। त्यो दिन अब मान्छेलाई टोयलेट जाँदाखेरि यहाँ फोहोर हुन्छ मन्दिर छेउछाउमा, त्यो एउटा टोयलेट चाहिँ।
त्यो अनिवार्य बनाउनु। उसैले त्यो धारा बनाएको व्यवस्था हुने हो त्यो, र भएन त्यो बनाउनु अनिवार्य छ।
हजुर
त्यहाँनिर खाडल खोलेर एउटा दुई तिन टिन लगाएर र टोयलेट बनाउनु पऱ्यो।
हजुर
धारा त्यहाँ कन्टिन्युस पानी आइरहनु पर्छ त्यो धारा।
हजुर
अहिले चाहिँ कोही काहे कोही काहे पानी आउने र त्यो हुनुपर्छ। र यहाँ एउटा यज्ञशालाको रूपमा यहाँनिर एउटा बनायो भने कहिले कोही सफा नभए पुरा सफा इत्यादि गर्दाखेरि राम्रो हुने हो।
हजुर।
त्यो
बसोबासको लागि पनि यहीँभित्र त ठाउँ छैन होइन, यज्ञशाला जस्तो।
एउटा ठाउँ छैन, यो साइड अगाडिपट्टिको भागमा एउटा बनाउनु पऱ्यो।
ए हजुर।
तल स्टोर जस्तो माथि त्यो यो कुण्ड सुन्ड त्यहाँ राख्ने, हवन कुण्ड यज्ञशाला त्यहाँ गर्ने, कथा पुराण जति हुन्छ त्यहाँ गर्ने, त्यस्तो एउटा बनाउनु अनिवार्य छ।
ए हजुर हजुर।
त्यो बन्ला पनि।
ए अनि यो आज कति बजीसम्म जान्छ? के तिथि हो कि बाजे त्यत्तिकै यो मिति आफ्नो इच्छा अनुसार
यसको तिथि छैन। असार शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म पर्ने जुन दिन भए पनि जुन दिन सबको अनुकूल पर्दछ।
जुन मितिमा?
नुहागी दिन हो हाम्रो नयाँ गहुँ नयाँ धानको नुहागी दिने परम्परा अनुसार त्यो दिन नुहागी दिन हुन्छ र त्यही आधारले हामी गरिरहेका छौँ।
हजुर।
यसको तिथि छैन नुहागी दिन।
ए ल हुन्छ बाजे, ल तपाईँले सबै जानकारी सबैलाई दिनुभयो यसको विस्तृत रूपमा उत्पत्तिदेखि लिएर सबै कुरा, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ल ल।
यहाँ त्यसै गरी हाम्रो यहाँ पुजारी पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो त्यहाँ माथिको अङ्कल यहाँको पुजारी हुनुहुन्छ। उहाँ आजको दिनमा यहाँ यो भागेश्वरको पूजा गर्ने उहाँ नै हुनुहुन्छ। त्यसै गरी पूजा गर्ने ठाउँ यहाँ आफ्ना आफ्नै तरिकाका विभिन्न रोस्य लाउने यो गर्ने हुँदो रहेछ। त्यसै गरी पानी पर्ला जस्तो छ मौसम। यहाँ पनि यसरी रोटा पकाउने, पुरी बनाउने, देवतालाई चढाउने प्रचलन। यहाँ बाजे छाता ओढाउँदै हुनुहुन्छ मजाले होइन। आन्टी चाहिँ सेल पकाउँदै हुनुहुन्छ, रमाइलो छ जे होस्। ल यहाँ एकजना हाम्रो बजी पनि यहाँ लगभग चुलो तयार गरेर तेल बसाल्दै हुनुहुन्छ। आगो बल्या जस्तो त देखिँदैन होइन, उहाँ पनि अब सुरुवात गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ अङ्कल पनि त्यहीँ हेरेर बस्नु भएको छ। अब के हेरे, काम नगरे हुन् कि हेरेन मात्रै दर्शक रूपमा। अर्को अङ्कल पनि यहाँ तराईबाट आउनु भएको छ। उहाँसँग म दुई चार कुरा यसो उहाँको धारणा के छ, किन आउनु भएको, विशेष गरी आफ्नो परिचयसहित केही कुरा राखिदिन हुन यहाँ अनुरोध गर्दछु। तपाईँ कहाँदेखि आउनु भएको?
म राजघाटदेखि।
राजघाटदेखि। विशेष गरी पूजाकै लागि त्यस्तो के महत्त्व लाग्यो?
हजुर, पूजाकै लागि।
ए
यो हाम्रो परम्परादेखि चल्दै आएको रीतिरिवाज।
हजुर हजुर हजुर।
अनि हाम्रो यो देउता चाहिँ आज चाहिँ कुल देउता
कुल देवता, कुल देवताको रूपमा यस वर्ष वर्षै आउने गरिन्छ।
पूजा
उहाँ लगभग 100 किलोमिटर टाढाबाट विशेष गरी यो पूजाकै लागि भनेर वर्षको दुईचोटि आउनु, उहाँ लगायत उहाँको परिवारहरू पनि आउने गर्नुहुन्छ।
वर्ष वर्ष
यस कस्तो लागिरहेछ त यसरी सबै गाउँको जन्मभूमि होइन, सबै गाउँको मान्छेहरू यसरी जमघट हुँदाखेरि एउटा आत्मीयता पनि भयो, एउटा सामाजिक पनि भयो, एउटा आफ्नो कुल देवतालाई पनि मान्न पाइयो।
एकदमै खुसी लागिरहेछ आफ्नो जन्म। हजुर,
यस रमाइलो छ।
एकदम ठिक छ।
ए हस्, धन्यवाद तपाईँलाई। धन दाई, के पाक्दैछ त यहाँ?
सेलरोटी मात्रै अनि तरकारी। हजुर, अब सेल कतिखेर खान पाइन्छ त यो सेलरोटी? जतिखेर खाए नि हुन्छ। देवतालाई पठाउने होइन, देवतालाई पठाउने अनि आफूले खाने। ल ठिक छ, त्यसो भए। कति टाइम लाग्छ त पाक्न? 10-12 घन्टा अझै। ल यहाँ चाहिँ सुरुवातै भएर हिँड्छ होइन, भर्खर आगो बल्दैछ। अब कतिखेर पकाएर कतिखेर खाने हो नि। यहाँ बजी पनि हुनुहुँदो रहेछ। ल यहाँ एकजना यहाँ हाम्रै हँसिलो रसिलो अङ्कल पनि यहाँ हुनुहुन्छ होइन। यसो उहाँबाट केही यसो दुई चार कुरा।